नमस्कार। अमेरिकी सपनाले नेपाली युवाहरूलाई यसरी दलालले अमेरिकासम्म ल्याउनको लागि सेटिङ गर्ने गरेका छन् र नेपाली युवाहरूको यसरी बिचली हुने गरेको छ। कृपया यो जानकारी सबैमा पुर्याइदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला। अमेरिकी सपनाले योगेशको सपना यसरी तुहिन पुग्छ। दलाललाई 11 वर्ष अघि 40 लाख रुपियाँ बुझाएर उनी कठिन यात्रा पार गरेर अमेरिका आएका थिए। अमेरिका आएपछि उनी एकपटक पनि नेपाल फर्कन पाएनन्। टेक्सासको एउटा ग्यास स्टेसनमा काम गर्दै आएका उनी गएको वर्ष लुटेराको आक्रमणमा परेर ज्यान गुमाउन पुगे। नेपालमा श्रीमती र छोराछोरीको उनको मृत्युपछि बिचली भयो र उनको अमेरिकी सपना यसरी बीच बाटोमै टुङ्गिन पुग्यो। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। यस्ता घटनाहरू अमेरिकामा वर्षेनी हुँदै आएका छन्। अमेरिकी सपना देख्ने युवाहरू नेपालमा स्थानीय एजेन्ट र दलालको सम्पर्कमा सुरुमा आउँछन्। ती दलालले ती युवाहरूलाई झुटो आश्वासन दिन्छन्, जस्तो अमेरिकी यात्रा, सहज अमेरिकी यात्रा, सरकारी कानुनी प्रक्रिया र उच्च आम्दानीको प्रलोभन दलालले ती युवाहरूलाई दिन्छन्। त्यसपछि युवाहरूले पैसा बुझाएपछि उनीहरूको जीवनको आशा नै मारेर एउटा नरककै यात्रा सुरु हुन्छ अमेरिका पुग्ने आशामा। खासमा यसरी यो जोखिम यात्रा जीवनको आश मारेर अमेरिकाको यात्रा ती युवाहरूले सुरु गर्छन्। पानामा पुगेपछि नेपालीहरू आफ्नो पासपोर्ट र डकुमेन्ट च्यात्छन्। 50 देखि 70 लाख दलाललाई बुझाएर नेपालबाट मलेसिया, दुबई, कतार हुँदै मध्य अमेरिका देश युवाहरूलाई, हाम्रा नेपाली युवाहरूलाई पुर्याइन्छ। नेपालबाट भारत, त्यसपछि मध्यपूर्व जस्तै दुबई, टर्की हुँदै दक्षिण अमेरिकी देशहरू ब्राजिल, पेरु, कोलम्बिया, इक्वेडर मार्फत मेक्सिको पुग्न र यहाँबाट अमेरिका प्रवेश गर्छन् नेपाली युवाहरू। मेक्सिकोसम्म आउन पैदल, बस वा ट्रक वा कन्टेनरमा कोचेर उनीहरूलाई ल्याइन्छ। हिँड्दा हिँड्दै बाटोमा कतिको ज्यान जान्छ। मेक्सिको तापाचुलाबाट दलालले अमेरिकाको क्यालिफोर्निया सान्टियागो बोर्डरसम्म पुर्याउँछन्। यहाँबाट नेपालीहरूले पर्खालमा हाम फालेर अमेरिकाको भूमि त टेक्छन्। अमेरिका र मेक्सिको पर्खाल नाग्न भर्याङ प्रयोग गर्छन् र अमेरिका ती युवाहरूलाई छिराइन्छ। अमेरिका छिरेपछि इमिग्रेसनले समातेर सोधपुछ गर्छ। यदि डिपोर्ट गर्यो भने यी नेपाली युवाहरूको लाखौँ रुपियाँ डुब्न पुग्छ। कतिपय अवस्थामा दलालले डुङ्गाबाट समुद्रको बाटो पानामा पुर्याउँछन्। बढी पैसा दिन सके दलाललाई हवाईजहाज र हेलिकप्टर चार्टर गरेर पानामा पुर्याइन्छ। यो अमेरिका यात्राको मार्गमा यस्तो जोखिम रहेको छ। यो मार्गमा मानव तस्करीहरूको उच्च सक्रियता रहेको छ, जसले ठगी, शोषण र हिंसात्मक अवस्थाको सामना नेपाली युवाहरूले गर्नु परेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको एउटा तथ्याङ्कमा अवैध रूपमा अमेरिका प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या वार्षिक 2000 भन्दा बढी रहेको छ। अमेरिकामा अवैध रूपमा बसोबास गर्ने नेपालीहरूको सङ्ख्या 40,000 बढी रहेको एउटा अनुमानित तथ्याङ्क मात्रै रहेको छन्, त्योभन्दा बढी पनि हुन सक्ला। सन् 2019मा 300 नेपाली अमेरिकी जेलमा रहेको एउटा रिपोर्ट समेत सार्वजनिक भएको थियो। डेरियन ग्याप जस्तो घना जङ्गल, नदीहरू र कठिन भूभागको यात्रा जसले निकै जोखिम निम्ताएर नेपाली युवाहरू अमेरिका आउँछन्। घना जङ्गल, खोला पार गर्नुपर्ने, जङ्गली जनावर र डकैती, धेरै मानिसहरू डेरियन ग्यापको जङ्गलमा हराउने र मृत्यु समेत हुने गरेका छन्। यस्ता घटनाहरू बेला बेलामा आउने गरेको छ। अवैध रूपमा प्रवेश गर्दा पक्राउ पर्ने, हिरासतमा परेर अमेरिकाबाट डिपोर्टको खतरा पनि त्यत्तिकै रहेको छ र अमेरिका आएपछि कागजपत्र नहुँदा काम पाउन मुस्किल र स्टोरहरूमा काम गर्दा ज्यानको जोखिम र पैसा कमाउन पनि निकै धौधौ हुने गर्छ। अमेरिका छिरेपछि शरणार्थीको आवेदन प्रक्रिया लामो र जटिल हुन्छ, जसमा अस्वीकृत भए डिपोर्ट हुने सम्भावना निकै बढी हुने गरेको छ। र पछिल्लो समय अमेरिकामा राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले गैर आप्रवासीलाई अमेरिकाबाट देश निकाला गर्ने अभियान थाल्ने भनेपछि यति बेला नेपाली गैर आप्रवासीहरूमा एउटा चिन्ता र त्रासको वातावरण उत्पन्न भएको छ। यसकारण अमेरिकामा अवैध रूपमा प्रवेश गर्दा यस्ता धेरै झन्झटिलो र अमेरिका आइसकेपछि पनि त्यति सजिलो अवस्था छैन। यहाँ कागजपत्र बनाउन पनि निकै कठिन रहेको छ र वर्षौंसम्म लाग्ने गरेको छ। यसकारण यो अवैध रूपमा हिँडेर अमेरिका आउनु एउटा कठिन यात्रा र भविष्यको एउटा सपना मात्रै रहने गरेको छ।